हाम्रो च्यानलमा स्वागत छ है। र यसरी आज तपाईँले भारी मतले विजय हासिल गर्नुभयो, तपाईँलाई कस्तो फिल भइरहेछ र समष्टिको जनतालाई के भन्न चाहनुहुन्छ?
विजय भएकोमा त अब एकदमै खुसी लागिरहेको छ, मजा लागिरहेको छ, राम्रो लागिरहेको छ है। विशेष अब समष्टिको जनतालाई मेरो निवेदन छ है, जुन प्रकारले अब मलाई विश्वास गर्यो, माया गर्यो अनि उहाँहरूले सम्मान गरेर अथवा उहाँहरूले आशीर्वाद दिएर आज म पुनः फेरि मङ्पु लाब्दा समष्टिबाट अब यो सभासद म चुनिन सकेँ। र विशेष समष्टिवासीलाई मेरो निवेदन छ है, र हामीले जितेको छौँ र धेरै कामहरू गर्नुपर्नेछ र कसैले पनि उत्तेजना श्रृङ्खला मतलब उत्तेजनाहरू नगरौँ, शान्तिपूर्वक ढङ्गमा अब हामी।
समस्या त धेरै छ है, र मङ्पुमा जुन तपाईँले अस्ति जुन हामीसँग अन्तर्वार्तामा भन्नुभएको छ, धेरैवटा समस्यामध्ये तपाईँले सिन्कोना बगान जुन पदोन्नति छ, यस विषयमा लिएर काम भएको छ, यस विषयमा लिएर तपाईँ कति काम गर्नुहुन्छ?
मङ्पुमा सबभन्दा ठुलो विकट समस्या नै मङ्पु एरियाको चाहिँ हो सिन्कोनाको समस्या, विशेष प्रमोसन जुन चाहिँ छ त्यो समस्या छ। र त्यसमा मैले चुनाव अगाडि पनि त्यो कतिवटा कुराहरू भनेको छु र अहिले जनताले विश्वास गरेर हामीलाई अब त्यो जग्गामा पुऱ्याएको छ र यसमा म पूर्ण रूपमा एकदम इमान्दारपूर्वक यो समस्यालाई समाधान गर्नको निम्ति काम गर्नेछु। सरहरू पनि बनाउनुपर्छ। सबै म मेरो विशेष पार्टीको कार्यकर्ताहरू सबैलाई यो अनुरोध गर्छु है, हामीले जितेको छ, जिम्मेवारी हामीसँग ठुलो छ र हामी एकदमै शान्ति प्रकारले नै सम्पूर्ण कुरोहरू गर्नुपर्छ भन्ने विशेष निवेदन गर्दछु।
र विशेष गरेर मङ्पु लाब्दा समष्टिको 21वटा बुथमा भन्नुपर्दा तपाईँको हार एउटा बुथमा मात्र भयो, अरू जम्मै बुथमा तपाईँ विजय हुनुभयो है। र यति धेरै मात्रै विजय हुनुहुन्छ भनेर तपाईँ आश्वस्त हुनुहुन्थ्यो?
म पूर्ण रूपमा आश्वस्त थिएँ। मैले विगतमा पनि तपाईँहरू सबैलाई पत्रकारहरूलाई भनेको थिएँ, मङ्पु लाब्दा समष्टिमा मेरो निम्ति नौलो कुराहरू थिएन र जुन प्रकारले माया अनि विश्वास भरोसा मलाई जनताले दिएको थियो, आशीर्वाद दिएको, त्यसको अनुरूप म पूर्ण रूपमा विश्वस्त थिएँ।
हजुर, र अन्तिम प्रश्न तपाईँलाई, पार्टीका अध्यक्षले आज जुन तपाईँ टिकट दिनुभयो र आज तपाईँ विजय हासिल गर्नुभयो, अनित थापाज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ हाम्रो शीर्षस्थ नेतृत्व हुनुहुन्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ है। उहाँले जुन प्रकारले विश्वास गरेर मलाई मङ्पु लाब्दा समष्टिमा पुनः त्यहाँनिर पठाउनु भयो टिकट दिएर, त्यो अनुरूप मैले विजय पनि हासिल गरेँ र उहाँलाई मेरो तर्फबाट एकदमै शुभकामना अनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई।